त्यो देखा त घाँस काटिदिनु अरे हो, त्यो गर्नु जानु भएको। घाँस काटिदिनु अरे हो, त्यो गर्नु जानु भएको।
हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज फेरि पनि तपाईँहरूलाई काममा लिएर जाँदैछु है त। कति हिजो त कन्ट्रोल गएको थियो, रातै परेको थियो है। र आज चाहिँ भनेदेखि फेरि अलैँची बारीमा लाँदैछु तपाईँहरूलाई है। र आज चाहिँ भनेदेखि यसको फाँडै हुन्छ है त। आजदेखि चाहिँ मैले चेन आउट गरेँ, रबर निकालेको, रबरको लगाएको छु है। यसलाई चाहिँ मैले किन भन्दा चाहिँ झार सानो सानो छ, त्यसै कारणले चाहिँ यो लगाएको छु। अनि ग्लोभ्स छ मेरोमा है। र अब प्रोटेक्सनको लागि I protection है, ए ग्लास लानै पर्यो, नत्र भनेदेखि त आँखा त ढुट्टो हुन्छ। फेरि यो चाहिँ नि साथीभाइ 4 फोल्डिङ 3 फोल्डिङ हुँदो रहेछ चस्मा चाहिँ, यस्तो हुँदो रहेछ। अब यो ल कता कता बटार्यो, ला छोडिदियो है। अनि अब जानुपर्ने है, अब जाडो पनि छ आज, दिन चिसो चिसो हेरिहाल्नुहोस्, यस्तो यस्तो छ, चिसो दिन भइदिइरहेको छ है। अनि चाहिँ चिसो दिनमा चाहिँ काम गर्नुपर्छ साथीभाइ हो, काम गऱ्यो भने जिउ तातिन्छ। त्यसै कारणले आज पनि अलैँची बारीमा लाँदैछु तपाईँहरूलाई, के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। ल अहिले चाहिँ भने साथीभाइ म चाहिँ घरदेखि धेरै तल क्या अलैँची बारीमा, यो चाहिँ मेरो अर्कै भारलाङको बिरुवा बारीमा आइराखेको छु है। अब यो फाँडेर जानुपर्ने छ उकालो। र यहाँ बिचमा चाहिँ अस्ति पहिरो आएर यहाँनिर अलिकति बारी बिचमा एउटा थुम्की भइदिइरहेको छ। यहाँ चाहिँ गरा बारी हो कि, तर यहाँको बिरुवा चाहिँ सब छोपिदिएको छ। अब लेदोले हेर्नु कहाँ पुऱ्याइदियो त्यो, यहाँ ड्याम्मै थियो है, कहाँ पुऱ्याइदियो त्यो। अब यो यत्रो थुम्की आइदिइरहेको छ, ऊ माथिदेखि भत्केर आएको यस्तो भइदिइरहेको छ। अब यो फाँडफुँड गरेर उकालो निस्किनुपर्छ, कति फाँड्छ के फाँड्छ है, यस्तै छ। दामी आउँदै थियो बिरुवा है, यहाँबाट भत्केर आएर सबै यस्तै थियो नि। यहाँतिर पनि छैन, उँभो मात्रै छ। यहाँ बिचको चाहिँ डल्लै यति चाहिँ के भयो भयो, अब थुम्की आइदिएर है, कहाँबाट ऊ माथिको डिल भत्केर यहाँ आइदिएको नि। अब माथि चाहिँ सेरेमला बगान चाहिँ माथि हो है, अस्ति फान्दै गर्ने। र आज चाहिँ म तल आएको छु, यहाँ चाहिँ घरदेखि धेरै तल हो यो चाहिँ, अर्काको घरको माथि। यहाँदेखि उता चाहिँ सब अर्काको बारी हो, लास्ट भनौँ सिमाना। यहाँदेखि उता चाहिँ अर्काको ब्ल्याङ्क छ, अर्को बारी चाहिँ जङ्गलै छ अहिले हेरिहाल्नुहोस्। तर यहाँ चाहिँ मृगा हो कि के चाहिँ हेभी नै हिँड्दो रहेछ, फार्नुपर्ने नै बेला भइगएको है। बाघ के हिँड्दैछ हेर्नु नि, यस्तो भइदिइरहेछ। के चाहिँ हिँड्छ यहाँदेखि चाहिँ, चिल्लै रहेछ, हिँड्ने बाटै रहेछ। अब यहाँदेखि यतापट्टि चाहिँ हाम्रै बारी हो र यता चाहिँ अर्काको बारी हो। यता चाहिँ धेरै पहिला चाहिँ खेती लाउँथ्यो, त्यहाँदेखि अलैँची लाउनु थाल्यो, अलैँची पनि मरेपछि चाहिँ यहाँ जङ्गलै छ, त्यत्तिकै केही रोपेको छैन। यता चाहिँ हाम्रो बारी, यहाँ मुनि अम्लिसो बारी छ यता मुनि चाहिँ। र यहाँ चाहिँ पुरा मृगाहरू हिँड्दो रहेछ, यसलाई चाहिँ फाँडफुँड गरिहाल्नुपर्ने छ। ल साथीभाइ अब यो फाँडफुँड गर्छु अनि देखाउँछु यता। अब फान्दा त तपाईँहरूलाई थाहै छ, देखाउनु सक्दिनँ म है, फाँडिसकेपछि चाहिँ देखाउँछु।
A few moments later.
ल साथीभाइ अहिले चाहिँ भनेदेखि म तलदेखि फाँड्दै फाँड्दै आइपुगिसकेँ मैले। र अहिले चाहिँ मेसिनलाई एकछिन रेस्ट दिएको, फेरि तात बेसी उयो भयो। यहाँ त मैले अस्ति फाँडिहालेको थियो, अब यहाँ त फान्नु पर्दैन, किन भन्दा यहाँ चाहिँ मसिनो झार छ। अब हेर्नुहोस् ल, यस्तो छ हो झार, यो झार त के फान्नु हो, उँभो फाँडिहालेपछि यता त झारै छैन। र यहाँ अलिअलि लामो झार भएको चाहिँ फान्छु म, कता कता यता त फाँडिसकिहालेको डल्लै नै मोटापट्टि, अब देख्दैन पनि रहेछ राम्रोसँग घामले गर्दाखेरि। अहिले चाहिँ ठुलो बगान आइपुगेको छ। अब चाहिँ यो चाहिँ मैले फाँडी चाहिँ सकेँ, एक दुई दिन बाददेखि चाहिँ हामी पानी बनाउनु जानुपर्ने छ। कहाँ भने चाहिँ माथिबाट पानी बनाएर लिएर आएर यहाँ अहिले चाहिँ मैले खाने पानी नै अलिअलि घुमाउँदैछु, त्यो पनि मुस्किल पर्दैछ पानी पुग्नु है। र अर्को जग्गा पानी छ, त्यसलाई चाहिँ अब एक दुई दिनबाट बनाएर लिएर चाहिँ पानी फिर्के लाउनु पर्नेछ। अलैँची सुक्दैछ र दिन चाहिँ आजकल चिसो चिसो भएको कारण त्यति सुकेको छैन है त साथीभाइ। र यो चाहिँ अर्कै अलैँची हो, यो एउटा अलैँची चाहिँ फाल्टै मैले लिएर रोपेको थिएँ यहाँ। र यसको चाहिँ कोपिला यस्तो हुँदो रहेछ, सुक्दैछ र बिचरा यस्तो हुँदैछ, कोपिला त्यति लामो भइसक्यो। यो चाहिँ कच्चे अलैँची भन्छ र यो चाहिँ भारलाङ हो, अनि अरू चाहिँ स्यारेमला हो फेरि। र यो साइडमा चाहिँ यहाँदेखि उता साइड डल्लै भारलाङको हो, र यता चाहिँ भारलाङ पनि छ एक दुईवटा, अन्त स्यारेमला चाहिँ यतातिर छ है। र अब म फेरि अलिकति मेसिन स्टार्ट गरेर यहाँ अलिअलि छानेर फान्नु छ, एक दुईवटा झार छैन त्यति त अलिअलि फान्नुपर्ने छ। र यो भित्र फेरि अलिक अप्ठ्यारो पनि हुन्छ, पुरा बाक्लो छ नि त। ल साथीभाइ आजदेखि चाहिँ अलैँची फाड्ने काम चाहिँ खल्लास भयो है। अहिले 3:30 भइसकेको छ टाइम पनि है। र अहिले चाहिँ म घरमा आएको छु मेसिन राखेर है, अब सकेर आएको भनौँ न। अब चाहिँ डल्लै फाँडिसकिहालेको, त्यहाँ अलिअलि छोटो चाहिँ फाँडिनँ मैले, त्यो मेसिनले पनि नभेट्ने खालको छोटो रहेछ, त्यति छोटो मैले त्यो चाहिँ फाँडिनँ। त्यहाँदेखि घर आइहालेँ। अब हात खुट्टा धोएर खाजाहरू खाएर राखेको छ, फेरि एक जग्गा काममा जानुपर्ने छ, देखाउँछु तपाईँहरू।
ल साथीभाइ, अहिले चाहिँ भनेदेखि है रेडी भएर म पनि निस्किँदैछु। काम चाहिँ के भनेदेखि तलनिर दाजुको होमस्टेमा चाहिँ त्यो झिलझिले लाइट हुन्छ नि, त्यो लाउनु पर्ने है। गेस्टहरू आउँदैछ अरे कि, अब गेस्टलाई चाहिँ एकदम झिलिली देखाउनु पर्ने अरे, अन्त चाहिँ जाँदै गरेको है। अनि त्यहाँ सानो काम पनि छ, त्यतिकै बजार पनि पुग्नुपर्ने छ, म अलिकति काम छ है, त्यतिकै काम गर्दै। र आज त बाइक पनि छैन, अब पैदल यात्रा हुँदैछ साथीभाइ हो, के गर्नु अब यस्तै छ जिन्दगी। के हो तर्से पनि हौ, लथर्कै पो रहेछ। अब यस्तै छ, जानै पर्यो अब है, जाँदिनँ भनेर मिल्दैन, किन काम हो, आफूले जानेको काममा कप्टी गर्नु मिल्दैन, त्यसै कारण जानै पर्यो। ल त साथीभाइ, अब सिधै तोदेमा है, अब बाटोमा गफ गरौँ भने त पल पुग्दासम्म त 1 घन्टाको भिडियो हुन्छ है। ल आज बाइक भए खुट्कै कुदेर पुगिहाल्थेँ, छैन बाइक हिँड्नै पर्छ अब। बाइकले बाटोमा धोका दियो नि हौ, 3-4 हजारले बोलाइरहेको छ बाटो बाइकले फेरि हो। अब कहिले फिटरले सामान बोकेर आउँछ, 3-4 हजार त टुप्लुक्कै लाउनुपर्छ। अहिले चाहिँ अब म अब चाहिँ मलाई बाइकले 3-4 हजार बोलाउँदैछ कि मलाई रिस उठ्दैछ, तर बनाउनु चाहिँ बनाउँछु। तर यो साल चाहिँ भनेदेखि म बाइक निकाल्छु है त, एकदम खतरा बाइक निकाल्नेवाला छ है त। तपाईँहरूले अलिक सपोर्ट गर्नु पऱ्यो नि त, मलाई भिडियो पुरा हेरिदिनु पऱ्यो है त्यसलाई बाइक निकाल्नको लागि। मेरो दुईवटा सपना छ है त, तपाईँहरूको लागि एकदम क्वालिटी राम्रोको लागि म एउटा गोप्रो किन्नेवाला छु। सपना अब किनिहाल्नेवाला चाहिँ मेरोमा के पैसा छैन कि, अब मेरो भनाइ नि है, एउटा गोप्रो र एउटा बाइक चाहिँ किन्नेवाला छु मोटो ब्लगको लागि नि त। मोटो ब्लग गरौँ भन्ने इच्छा थियो मेरो सानैदेखिको है, सानैदेखि त के जब मैले ब्लग स्टार्ट गरेँ तबदेखिको। तर अब के गर्नु, अफसोस एउटा फोनले साथ दिइरहेको छ, यो फोन पनि अब कति दिनसम्म थाम्छ है। अनि एउटा क्यामेरा चाहिँ किन्नै पर्ने छ, अब के गर्नु माद्दाङ साथीभाइ, के गर्नु है। अब यसको मेलो हो सबै कुरा, र तपाईँहरूले साथ सपोर्ट दिएर चाहिँ एकदम मेरो च्यानल मोनिटाइज भयो भने त सायदै मैले पनि यस्तो आउँछ र बाइकहरू किन्नु सकिन्छ। गोप्रो एउटा ठ्याक्कै लाग्यो भने क्या यस्तोमा हुन्छ नि हो यस्तो क्यामेरा है, त्यो चाहिँ यहाँ मात्रै होइन सबै काममा सबै फोन भन्नमा चाहिँ कम्फर्टेबल हुन्छ नि, त्यो चाहिँ ब्लग गराइदिनु। ऊ हाम्रो आएको ठेन्डु कता जानुभयो?
साथीभाइ, मेरो भाइ आएको रहेछ, हेर मलाई एकछिन बस्नु दिँदैन, आफ्नो काम उहाँले सकेर त्यहाँमाथि फेरि उयो गरिदिनु अरे, यी हातहरू काटेर यी फलमले।
आएको ठेन्डु के काम गर्नुभयो?
अन्त ऊ हेर्नु नि अहिले ग्रिन हाउस सकेको
ग्रिन हाउस ए तपाईँकै सक्यो, छाइसक्यो? ए अहिले चाहिँ कहाँ जानुभएको?
टाकटुक एक्लो ऊ पर। अन्त यस्तो काटिदिनु अरे, घाँस काटिदिनु अरे, हो त्यो गर्नु जानुभएको।
घाँस काट्नु? ए ल ल ल ल ल म गएको छैन।
हेर्नु ग्रिन हाउस चाहिँ कुन खालको भएछ, हो त्यो खालको बनाउनु।
ल दामी, एकदम दामी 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 बनाउनु भयो होला तपाईँले।
ऊ त्यो देखा त उनीहरूलाई देखाउनुहोस् न।
ल अब यहाँदेखि त देख्दैन नि, यहाँदेखि देख्दैन, तल पुगेर देखाउँछु ल। ल
देखाउनु नि तल पुगेर त्यो ग्रिन हाउस चाहिँ के खालको चाहिन्छ सिक्किममा चाहिँ हो त्यो खालको।
ल एकदम दामी फर्स्ट क्लास बनायो तपाईँले, एकदम फर्स्ट क्लास।
हेर्नु नि फर्स्ट क्लास।
ल ल हाम्रो आस्टेन्डुले पनि एकदम ग्रिन हाउस चाहिँ आज बनाइसक्यो अरे, एकदम खुसी रहेछ है ग्रिन हाउस बनाइसकेर। हुनु त एक्लै बनाएको नि त, आमा अस्तिदेखि बनाएको है, कन्टिन्यू बिचरा एक्लै कतिवटा काम गर्दै गर्दै आफ्नो काम खानापिना पकाइ खाँदै एक्लै छ नि त अहिले। किन भन्दाखेरि सबै अहिले बाहिर छ, अब त्यस्तै हो समस्याले सबै विदेशिनु परेको छ मान्छेहरू होइन। अब गाउँको मान्छे प्रायः नै त्यस्तै छ, बाहिरतिर छ होइन। यस्तो माद्दाङ मैले अघि भनेको थिएँ नि त होइन, यस्तोको सब मामलामा सबै बाहिर जानै परेको छ अब होइन। अब मजबुरीले नि त कसै रहरले त जाँदैन, अलैँची मऱ्यो है, अलैँची छैन, अलैँची अब त्यस्तो भएकोदेखि एक्लै छ कि आमा एक्लै भए पनि हार चाहिँ मान्दैन क्या, अर्काले मजाले बनाइदिएको छ ग्रिन हाउस है, चटक्कै बनाएर पनि अर्काले सकेछ। आज चाहिँ खुसी भइदिरहेको रहेछ। र माथि दाजुको घाँस काट्नु जाँदै रहेछ कि। ल साथीभाइ अब चाहिँ सिधै तोदेमा गएर भेटौँ है त। र साथीभाइ अहिले चाहिँ भनेदेखि म यहाँ आएर भिडियो किन स्टार्ट गर्दैछु भने फेरि म त तोदे पुगेर स्टार्ट गर्छु भनेको थिएँ नि त है। फेरि म सर्टकटबाट आएँ नि त, अघि दाजुले भन्नुहुँदै थियो नि ग्रिन हाउस चाहिँ देखाइदिनु है देखाइदिनु भन्दै थियो नि। ऊ हेर्नुहोस् त यति मजाले एक्लै बार्काले बनाएको छ, चरक्कै छाइ पनि सकेछ हो, एक्लै बनाइसक्यो, यत्रो लामो ग्रिन हाउस एक्लै बनाइदिएको छ। दाजु घर चाहिँ यहाँनिर नि त, ऊ यहाँ हो, यहाँ हो दाजु घर चाहिँ, सानो चटक्कै घर छ यहाँ हो, एक्लै बस्नुहुन्छ अहिले चाहिँ। फिलहाल चाहिँ अहिले सबैजना बाहिर छ है, आउँछ होला एक दुई दिनमा। अन्त ल साथी त्यति देखाउनुको लागि मात्रै मैले यहाँ भिडियो अन गरेको थिएँ है। ए नकरा भाइ। अन्त चाहिँ ए अलैँचीहरू मजाको छ है दाजुको, यस्तो छ ग्रिन हाउस चाहिँ त्यहाँ बनाएको रहेछ है, अब सब्जीहरू लाउनुको लागि। अलैँची राम्रै छ नि, एक्लै भए पनि दाजु गर्नु चाहिँ काम भयङ्कर गर्छ नि। फेरि हेरिहाल्नुहोस् अलैँचीहरू चाहिँ, फेरि एक्लै मान्छे चाहिँ कतिको काम गर्छ भनेर चाहिँ तपाईँहरूले देख्दा त्यहाँ मातेर अलिअलि माते माते भएर उँभो गएको देख्दै हुनुहुन्छ होला, देख्दाखेरि त तपाईँलाई ए यो मान्छे त काम नलाग्दैन यस्तो सोच्नु हुँदै होला, फेरि काम चाहिँ खतरा गर्छ नि, बेलुकी टाइम मात्रै त्यस्तो हो, नत्र भने चाहिँ दिनमा चाहिँ हेरिहाल्नुहोस् यस्तो छ मान्छेहरू। माथि यो ग्रिन हाउस त्यस्तो डम्मै बनाइरहेको छ, हेर्नुहाल्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ म यहाँ आएको थिएँ है, बेसी नै अँधेरो भएर लाइट चाहिँ आज लाइन, भोलि मात्रै लाउने भयो है। अँधेरो भयो, त्यही माथि लाइटहरू कतिवटा बल्दो रहेछ कतिवटा बल्दैन रहेछ कि, त्यसो कारणले लाइट नलगाई म फर्किँदैछु है। पुरा अँधेरो भइसक्यो नि त है। यस्तो अँधेरो चुप भइरहेको छ। दाजु घर त्यहाँ छ है, यहाँनिर छ है। र यहाँ चाहिँ लाइट लाउनु पर्ने यो म 31को लागि है, गेस्टहरू आउँदैछ भनेर है। अनि चाहिँ भोलि चाहिँ म क्यारामटर जान्छु, त्यहाँनिर फर्किने बित्तिकै लगाइहाल्छु। अहिले चाहिँ मैले त्यहाँ गाईहरूको यताउता गाई, एउटा गाई अस्ति हामीले लिएको थियो नि, त्यो ब्याउनु आँटेको रहेछ, आज ब्याउँदैन रहेछ, एक दुई दिन कहिले ब्याउने रहेछ, त्यो बारहरू हेरचेक गरिदिइराखेँ है। अन्त अहिले चाहिँ म फर्किँदैछु घरतिर। यस्तो चुक अँधेरो भइरहेको छ। ल जाडो त्यस्तै है, फेरि बाइक छैन, हिँडेर हिँडाइ छ मेरो हो, पैदल यात्रा भइदिइरहेको छ। अन्त चाहिँ ल साथीभाइ आजको लागि यति नै है त साथीभाइ, अब म लाग्दैछु घरतिर, अब सिधै भोलि भेटौँ। गुड नाइट सबैजनालाई।